नमस्ते, 안녕하세요। हामीले इपिएसटिबी टेक्स्ट बुकका विभिन्न च्याप्टरको अनलाइन क्लास लिने क्रममा आज हामीले इपिएसटिबी टेक्स्ट बुक नयाँ च्याप्टरको च्याप्टर 12 को यो थेजुङ ग्यौथोङ भन्ने च्याप्टरको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरमा चाहिँ के छ भने थेजुङ ग्यौथोङ सम्बन्धी छ। थेजुङ ग्यौथोङ भनेको सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्टेसन, कोरियाको पब्लिक ट्रान्सपोर्टेसन सम्बन्धी यहाँ विभिन्न कुराहरू व्याख्या गरेको छ, त्यो सम्बन्धी पढिन्छ हामीले है। र यो च्याप्टर पढ्नुभन्दा अगाडि पहिला यसको हामीले word meaning, basic word meaning हेरौँ है। बेसिक वर्ड मिनिङ हेरिसकेपछि अनि हामी यसको बुक हेरौँला। यो च्याप्टर 12 को बेसिक मिनिङमा के के छ भन्नुलाई भने थेजुङ ग्यौथोङ भनेको छ सार्वजनिक यातायात, खेउथोङ सुदान भनेको छ, खेउथोङ सुदान, खेउथोङ भनेको यातायात, सुदान भनेको साधन, यातायातको साधनलाई खेउथोङ सुदान भन्छ। इदोङ भनेको चहल पहल गर्नु, आवत जावत गर्नु, आउने जाने गर्नु। हाङ्गुगे थेजुङ ग्यौथोङ भनेको छ कोरियाको सार्वजनिक यातायात, हाङ्गुगे भनेको कोरियाको, थेजुङ ग्यौथोङ सार्वजनिक यातायात। याङदोङ भनेको छ क्रियाकलाप, एयु कारण, थादा भनेको चढ्नु, माउल बसु भने गाउँले बस, गाउँतिर चल्ने बस, सिने बसु भनेको सहरभित्र चल्ने सिटी बस, अनि सिवे अथवा खोसक बसु भनेको छ सी भनेको सहर, वे भनेको बाहिर, एउटा सिटीबाट अर्को सिटीमा जाने बस, अथवा खोसक बसु, खोसक भनेको लङ स्पिडमा चल्ने, लामो दूरीमा चल्ने हैन, एक्सप्रेस बसलाई खोसक बसु भन्छ। ट्याक्सी भनेको ट्याक्सी, खिछा भनेको ट्रेन हो, अनि ट्रेन खिछाभित्र पनि ट्रेनका विभिन्न प्रकार हुन्छ। एउटा केटिएक्स भनेको छ, केटिएक्सलाई खोसक एल्छा एक्सप्रेस ट्रेन भनेर भन्छ। अनि छियाछल यक, छियाछल भनेको छ, छियाछल छिहा भनेको छ नि, छिहा भनेको छ नि, छिहा भनेको जमिन पनि अन्डरग्राउन्ड भयो, अनि तपाईँको छिसाङ भनेको चाहिँ जमिन माथि भयो, छियाछल भनेको चाहिँ ट्रेन हो, छलछल छनछल भन्छ हैन, छियाछल भनेको भूमिगत ट्रेन भनेको जमिन मुनि चल्ने ट्रेन भनेको, यो छिसाङ भनेको जमिन माथिको भाग हो है। अनि फियङ्गी भनेको हवाई जहाज, फे भनेको पानी जहाज, छाजङ्ग साइकल, ओथोबाई भनेको बाइक, बस्यो छङ्युजाङ बस स्टेसन। यो च्याप्टरमा हामीले थेजुङ ग्यौथोङ सम्बन्धी पढ्ने भएकोले ट्राभल सम्बन्धी, यातायात सम्बन्धी पढ्ने भएको कारणले सबै यातायातसँग सम्बन्धित वर्ड मिनिङ मात्रै हामीले बढी फोकस गरिन्छ है। यी बस टर्मिनल भनेको बस पार्क भयो, खिछायक भनेको ट्रेन स्टेसन, यो लङ रुटमा चल्ने खोसक ट्रेनहरू रोक्ने ठाउँलाई खिछायक भन्छ। छियाछलयक भनेको भूमिगत ट्रेन स्टेसन, खोङहाङ भनेको एयरपोर्ट भयो, यो पनि यातायातसँग सम्बन्धित नै वर्ड मिनिङ हो। अतक्खे भनेको कसरी, वन भनेको नम्बर अथवा पटक जनाउँछ, अलमाना कति जति, खल्लिदा लाग्नु, थुरक भनेको ट्रक, चोम भनेको जति करिब भन्ने अर्थ लगाउँछ, याक्कुक भनेको मेडिकल हो है, याक्कुक भने मेडिकल, यस भनेको बाट, काजी भनेको छ सम्म, होइसा कम्पनी, खोङजाङ भनेको नि कम्पनी हो, होइसा र खोङजाङ एउटै हो, कारखाना भने जस्तो। फेङ्गोन हस्पिटल, सिने भनेको सहर, होइसा आफ भनेको छ, होइसा आफ भन्ने कम्पनी अगाडि, अलमाना कति जति, सिगानी खल्लिदा भनेको समय लाग्नु, अनि उच्छेगुक भनेको छ हुलाक अफिस, उच्छेगुक भनेको हुलाक अफिस भयो, यहाँ डबल दोहोरिया छ। थारी भनेको खुट्टा अथवा पुल जनाउँछ, अनि तोरे भनेको छ, तोरे भनेको साथी, एउटै उमेरका साथीभाइलाई तोरे भन्छ। थाजो भनेको अस्ट्रिच चरा, थागो खाँदा भनेको चढेर जानु, थागो ओदा चढेर आउनु, खर खाँदा भने हिँडेर जानु, खर ओदा हिँडेर, खाँदा जानु, ओदा आउनु है, हिँडेर जानु नै भन्छ यसमा, हिँडेर आउनु लेख्नु होला यसलाई, खर ओदा हिँडेर आउनु। अनि नेरिदा भनेको झर्नु अथवा ओर्लनु, खारा थादा अथवा वानसुङ खाँदा भनेको यातायातको साधन चेन्ज गर्नु, खारा थादा अथवा वानसुङ खाँदा भनेको यातायातको साधन परिवर्तन गर्नु लेख्नु होला, परिवर्तन गर्नु है। एउटा तपाईँ जस्तै तपाईँ गाउँबाट एउटा बस चढेर आउनुभयो अनि बजारमा झरेर फेरि अर्को बस चढेर अर्को ठाउँमा जानुभयो भने त्यो बेलामा खारा थादा भन्छ, खारा भनेको चेन्ज गर्नु हो, चेन्ज गरेर चढ्नु, वानसुङ हादा भनेको परिवर्तन गर्नु, यो पनि गाडी एक्सचेन्ज गर्न जनाउँछ। यो सिमिलर मिनिङमा आउन सक्छ, तपाईँलाई याद गर्नु होला। छिनादा भनेको पार गर्नु, खत्ता भनेको हिँड्नु, अनि गएर छुलगुन हादा भनेको छ, छुलगुन सिगान भनेको छ 53 मा, छुलगुन सिगान भने काममा जाने समय, थोइगुन सिगान भने कामबाट छुट्ने समय, छुल थोइगुन सिगान भने काममा जाने आउने समय, छुल थोइगुन सिगान काममा जाने र काममा आउने समयलाई छुल थोइगुन सिगान भन्छ। छागा माक्किँदा भनेको गाडी जाम हुनु, अनि गएर तपाईँको खाखाप्ता नजिक, मल्दा भनेको टाढा, नुत्ता ढिलो, मियन हादा भनेको माफ गर्नुहोला, थङ्गोन भनेको पार्क भयो, छेजुदो भनेको कोरियाको टापुको नाम हो, मल्दा टाढा यहाँ पनि दोहोरिएको छ है। अनि खाप्सी सादा भनेको मूल्य सस्तो हुनु, नालसीका थप्ता, नालसी भने मौसम, थप्ता भने गर्मी हुनु, छागा माकिदा भनेको ट्राफिक जाम हुनु अथवा गाडीहरू जाम हुनु, नालसीका छोत्था मौसम राम्रो हुनु, वैसाए नुत्ता भने कम्पनीमा ढिलो हुनु, नुत्ता भनेको ढिलो। अनि छिबी खाक्कप्ता भनेको घर नजिक हुनु, उम्सिकी मासित्ता खाना मिठो हुनु, फिगा मानी ओदा भनेको पानी धेरै आउनु र थैगुन सिगान भनेको कामबाट छुट्ने समय, इरास भएकोले याक्सोक सिगान भनेको बाचा गर्ने समय, नुत्ता ढिलो हुनु, चोम छनछनी भनेको अलि बिस्तारै बिस्तारै। यो चाहिँ तपाईलाई यो 12 च्याप्टरको है, 12 च्याप्टरको बेसिक मिनिङको लिस्ट हो यो। यति चाहिँ बेसिक मिनिङ हो। बेसिक मिनिङ भनेको पहिले हामीले सिकिसकेको जानिसकेको मिनिङहरू हो। यसलाई एउटा राम्रो नोट बनाउनु होला र यसलाई पनि रिभिजनको रूपमा घोक्नु होला। अब घोक्नै पर्ने त छैन होला सायद, जहाँसम्म लाग्छ यो जानिसक्नु भएको वर्ड हो होइन। तर यो किनभने मैले किन यो अर्थमा भनेको छु भने तपाईँले बुक सुरु गर्नुभन्दा अगाडि, ग्रामर पढ्नुभन्दा अगाडि नै यो बेसिक मिनिङ पढिसकेको हुन्छौँ। मैले चाहिँ त्यसरी पढाउँछु, आफ्नो स्टुडेन्टलाई चाहिँ मैले त्यसरी पढाउँछु। सायद तपाईँहरू जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूले पनि त्यसरी नै पढ्नु भएको होला भन्ने मैले आशा गरेको छु। फेरि यसलाई चाहिँ बेसिक मिनिङको रूपमा, रिभिजन मिनिङको रूपमा लिनु होला, पहिले पढिसकेको मिनिङको रूपमा है त। ल अब हामी बुक पढ्छौँ है, बुक हेर्छौँ। ल यसको बेसिक मिनिङहरू हामीले हेऱ्यौँ, अब हामी बुक हेर्छौँ है। बुकमा के छ, थेजुङ गेउथुङ है। अब यसमा चाहिँ पहिला हामी ग्रामर हेरौँ त के छ। यो ग्रामर रो उरो छ। रो उरो भनेको द्वारा तिर मार्फत जनाउँछ, तर यहाँ चाहिँ सुदान भनेको छ नि, सुदान भनेको साधन भनेको छ, कुनै पनि साधनमा लाग्छ है, यातायातको साधनहरूमा लाग्छ यो च्याप्टरकोमा चाहिँ, र अन्य कुरामा लाग्छ लाग्ने चाहिँ, तर यो च्याप्टरमा चाहिँ साधन लाग्छ भनेको छ। अनि आश अस यस भनेको इयु, इयु भनेको कारण हो। आश असले कहिलेकाहीँ कारणको अर्थ दिन्छ, यस्तो यस्तो भएको कारणले भन्ने अर्थ जनाउँछ। यो च्याप्टरको ग्रामर यो हो है। अब अउई चाहिँ के छ भने खेउथङ सुदान खल्लेन अउई भनेको छ। खेउथङ सुदान भनेको यातायातको साधनसँग सम्बन्धित, माथि अघि भनिसकेँ मैले, खेउथङ सुदान भनेको यातायातको साधन हो, खल्देन भनेको सम्बन्धित, अउई भनेको वर्ड मिनिङ यो च्याप्टरमा पढिन्छ। अर्को चाहिँ इदोङ खल्लेङ भनेको छ। इदोङ खल्लेङ भनेको आवत जावत गर्ने, चहल पहल गर्नेसँग सम्बन्धित वर्ड मिनिङ पढिन्छ। र अनि मुन्वा र छङ्गो मेन आयो यसको मुन्वा छङ्गो। मुन्वा छङ्गो चाहिँ हाङ्गोगे थेजुङ गेउथङ पढिन्छ, कोरियाको सार्वजनिक यातायात। तपाईँलाई यसको भिडियो पनि मैले पहिले अपलोड गरेर राखिसकेको छु। आज यो जुन थेवाहरू पढ्नुभन्दा अगाडि नै मैले तपाईँलाई अझ धेरै सहज होस्, बुझ्न सहज होस् भन्ने उद्देश्यले यसको वर्ड मिनिङ प्लस यसको छङ्गो र मुन्वाको टोटल क्लास नै लिएर मैले भिडियो अपलोड गरिसकेको छु। त्यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर छङ्गो र मुन्वाको त्यो फोल्डरमा च्याप्टर 12 को छङ्गो र मुन्वा तपाईँले सर्च गर्नुभयो भने त्यसमा आउँछ, त्यसमा हेर्नु होला है। ल ठिक छ। अनि होइसा एस एगिकाजी अतक्कै खायो भनेको छ। होइसा एस भनेको कम्पनीबाट, एस भनेको के हो, बाट। यो ठाउँ जनाउने शब्द नाउन प्लस सिने भनेको नि नाउन हो, प्लस काजी भनेको सम्म है। ठाउँ जनाउने शब्द प्लस ठाउँ जनाउने शब्द काजी है। अनि एस भनेको बाट, एस काजी भनेको खोजेको यो नाउन प्लस एस लेख्नुहोस् अनि नाउन प्लस काजी लेख्नुहोस् है। यसको अर्थ हुन्छ देखि बाट सम्म जनाउँछ। होइसा एस सिने काजी भने होइसा भने कम्पनीबाट सिने काजी भनेको बजारसम्म अतक्के खायो। अहिले माथि एक्जाम्पलमा मिनिङमा मैले भनिसकेको छु अतक्के भने कसरी, कसरी खायो जाने। बसुरो खायो, बसुरो रो भने लागेको छ नि, रोगले के जनाउँछ अरे, कुनै पनि सुधान साधनहरूमा लगाउँछ, त्यसले द्वारा जनाउँछ, बसद्वारा जाने भनेर उसले भनेको छ। कसरी जानुहुन्छ, बसद्वारा जान्छु भनेर उसले भनेको छ। ओके, अब यो च्याप्टरको आक्सुक मुख्य चाहिँ हेर्नु है त, थेजुङ ग्योथोङ इयोङे थ्यान मुतको थेदा बालसित्ता भनेको छ। थेजुङ ग्योथोङ इयोङे थ्यान भनेको छ। थेजुङ ग्योथोङ भनेको सार्वजनिक यातायात, इयोङ भनेको प्रयोग हो के प्रयोग, थेहान भनेको बारेमा हैन, बारेमा मुतको सोधेर थेदाबाल सुइत्ता भनेको जवाफ दिन सकिन्छ। अब यो मुतको थेदा बालसित्ता भनेको त प्राय सबै च्याप्टरमा लेखेको हुन्छ, बुझिहाल्नुहुन्छ एउटा च्याप्टरमा भनेपछि। मुतको सोधेर, मुत्ता भने सोध्नु भयो हैन, अनि यसमा गो लगाएपछि के हुन्छ, सोधेर भनेर जनाउँछ, बुझिहाल्नुहुन्छ है। अनि हेङदोङ ए इयुनुन मारालसिता, हेङदोङ भनेको क्रियाकलाप, तपाईँले त्यो क्रियाकलाप गर्नुको इयु भनेको कारण चाहिँ मारालसिता भनेको भन्न सकिन्छ। त्यही ग्रामर यो आशा अस छ नि, आशा अस भने यही हो। तपाईँले के क्रियाकलाप गर्नुभयो, किन यस्तो गर्नुभयो भने त्यसको कारण छ हो। त्यो कारण बताउन चाहिँ हामीले कुन ग्रामर प्रयोग गरिन्छ? आशा अस भन्ने ग्रामर प्रयोग गरिन्छ। प्रत्येक च्याप्टरमा केही न केही ग्रामर हुन्छ नै हुन्छ, दुई दुईटा ग्रामर, थोरैमा दुईटा ग्रामर हुन्छ र त्योसँग अन्य अरू पनि ग्रामर जोडेको हुन्छ। ग्रामर चाहिँ सिक्वेन्समा आउँछ हो। त्यस कारणले गर्दा तपाईँले कुन च्याप्टरमा हामी कुन ग्रामरलाई बढी फोकस गर्दैछौँ र कुन ग्रामरलाई बढी फोकस गरेर त्यहाँ एक्जाम्पलहरू दिइरहेको छ भने बुझ्नु होला। यो च्याप्टर 12 मा चाहिँ एउटा रो उरो सुदान साधन र अर्को आशा अस भनेको यो कारण व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर प्रयोग गरेको रहेछ भनेर बुझ्नु होला है त। ल अब हामी तल जाउँ। खेउथुङ सुदान खलेन अवै भनेको छ यी थादा चढ्नेसँग सम्बन्धित है, चढ्नेसँग यी माउल बस हो, गाउँतिर बस चल्ने बस, लोकल बस। सिने बस हो भनेको सी भनेको सहर, ने भने भित्र, सिने बस सिटीभित्र चल्ने बस। सिवे अथवा खोसक बस हो भने ठुलो बस हुन्छ यो हैन, यसलाई भन्छ सी भने सट्ट सहर, सी भनेको सहर, वे भनेको बाहिर, सिवे भनेको एउटा सहरबाट अर्को सहरमा जाने, यो सहरबाट यो सहरमा जाने सिवे। र खोसक बस भने एक्सप्रेस बस भयो। ट्याक्सी भने ट्याक्सी, एल्छा भनेको ट्रेन, केटिएक्स खोसोक एल्छा भन्छ, हाई स्पिड ट्रेन भनेपछि यसलाई कोरियन ट्रेन एक्सप्रेस भन्छ, लेख्दाखेरि केटिएक्स नै लेखेको हुन्छ। अनि छियाछल भनेको छ सबवे, सबवे भनेको भूमिगत ट्रेन, लोकल ट्रेन। फिहेङ्गी हवाईजहाज, फे भनेको पानी जहाज भयो। छाजङ्ग साइकल, ओथोबाई भनेको बाइक। अहिले मैले यो सबै लिस्ट माथि बनाइसकेको छु तपाईँलाई, त्यो लिस्टबाट हेरिसक्नु भएको छ तपाईँले, तैपनि यो सरसर्ती मैले यसो जानकारी गर्नलाई मात्रै मैले भन्दैछु है। बसु छङ्गुजाङ बस स्टेसन, टर्मिनल भनेको बस पार्क भयो, जुन ठाउँबाट तपाईँ टिकट काटेर चाहिँ बाहिर जाँदै हुनुहुन्छ, जस्तो काठमाडौँको बालाजु बस पार्क भने चाहिँ तपाईँको बस टर्मिनल भयो। अनि त्यहाँबाट निस्किसकेपछि रोक्दै जाने हुन्छ नि, माछा पोखरी रोक्छ, बालाजु चोक रोक्छ, अनि उता गएपछि वनस्थली रोक्छ, ढुङ्गेधारा रोक्छ, के के रोक्छ नि, त्यो ठाउँ हुँदै गयो नि त्यो चाहिँ तपाईँको बसु छङ्गुजाङ होइन। अनि खिचायक भनेको ट्रेन स्टेसन, यो यहाँबाट स्टार्ट भयो भने यहाँ रोक्ने अनि यहाँ रोक्ने, त्यस्तो खालको जुन ठाउँमा ट्रेन रोक्छ नि, खिचा एक्सप्रेस ट्रेन रोक्छ, त्यसलाई ट्रेन स्टेसन भन्छ। छियाछलयक भनेको ट्रेन, यो भूमिगत ट्रेन स्टेसन भयो। खोङहाङ भनेको बुझिहाल्नुहुन्छ, खोङहाङ भनेको एयरपोर्ट। अतके कसरी, वन भनेको पटक टाइम्स, एक पटक, दुई पटक, तिन पटक, नम्बर पनि जनाउँछ यसले। अनि अल्मानाङ भनेको कति जति, अनि गएर खल्लिदा भने लाग्नु, थुरक भनेको ट्रक, छुम भनेको अबाउट, एक्सप्रोक्सिमेटली भन्छ, करिब भनिन्छ नि, करिब 1 घन्टा जति, करिब 20 मिनट जति भनिन्छ नि, त्यस्तो बेलामा चुम प्रयोग गरिन्छ। ल अब यो भयो खानगिन गतकिरी एङ्गल हाँस्यो भनेको छ, यो यसको मिनिङ त बुझिहाल्नु भएको छ तपाईँहरूले। अब तल हेर्नुहोस् त, ख्वाङ्गे गतकिरी एङ्गल हाँस्यो भनेको छ। ख्वाङ्गे गतकिरी भनेको रिलेटेड कुरा, सम्बन्धित कुरा चाहिँ एक आपसमा एङ्गल हाँस्यो भनेको जोडा मिलाउनुहोस्। यहाँ भनेको छ के हो, यो के हो, यो र यो जोडा मिलाउनु पर्यो है। अब खोङहाङ भनेको छ एयरपोर्ट, अनि यक भनेको छ स्टेसन, अनि छङ्नुजाङ भनेको बस स्टेसन, यो यक भनेको ट्रेन स्टेसन हो है, यो चाहिँ ट्रेन स्टेसन। अब भन्नुहोस् त, यो प्लेन देखाएपछि हाम्रो केमा लाने होला, खोङहाङमा लाने होला। अनि गएर तपाईँको यो केटिएक्स भनेपछि ट्रेन स्टेसन एक नै, खिचालाई पनि एक नै भन्छ, यो छियाछललाई पनि एक नै भन्छ, छियाछल एकै हो अनि खिचा एक नै हो। अनि एउटा बस हो, छङ्नु बस देखायो, बसलाई चाहिँ बस छङ्नुजाङ भनेको बस स्टेसन, छङ्नुजाङ हुन्छ यसको प्रोनाउन्सिएसन है, छङ्नुजाङ प्रोनाउन्सिएसन छङ्नुजाङ हुन्छ, छङ्नुजाङ भनेको बस स्टेसन। ल यति बुझ्नुभयो है। ल अब हामी जाउँ ग्रामर 1। यो ग्रामरमा चाहिँ त रो उरो जनाउँछ। रो उरो भनेको कुनै पनि साधनमा, कुनै पनि साधन जनाउने शब्दमा प्रयोग हुन्छ। नाउनमा थाछिम छ भने, थाछिम भए उरो, नाउनमा थाछिम नभए रो लाग्छ, तर र फाच्छिम भए र नहटाइकन रो नै लाग्छ। कुनै पनि साधन जनाउने शब्दमा प्रयोग गरिन्छ। अनि रो र उरोको अर्थ चाहिँ द्वारा हुन्छ। यसको अर्थ चाहिँ अर्थ द्वारा भन्ने हुन्छ है। कुनै पनि साधन, यातायातको साधन, आज यो च्याप्टरमा चाहिँ यातायातको साधन सम्बन्धी पढ्ने भएकोले त्यसैमा लगाएको छ। यातायातको साधनमा यो रो उरो लेखिन्छ। फाच्छिम छ भने फाच्छिम भए उरो लाग्छ, फाच्छिम नभए रो लाग्छ। तर र फाच्छिम भए चाहिँ रो, र नहटाइकन रो नै लाग्छ। र यसको अर्थ के दिन्छ भने द्वारा दिन्छ, यो चिजद्वारा हैन, साइकलद्वारा, ओथोबाईद्वारा हैन, त्यस्तो अर्थमा लाग्छ है। अनि यो चाहिँ नर्मल्ली ठाउँतिर दायाँ बायाँतिर पनि लाग्छ, तर यो च्याप्टरमा चाहिँ साधनमा लाग्ने भएकोले हामीले त्यसलाई बढी फोकस गर्छौँ। अर्को च्याप्टरमा फेरि ठाउँतिर, डिरेक्सनतिर, फाङ्याङतिर लाग्ने पनि छ, त्यो पनि पढिन्छ हामीले है। अब यहीँ लेखेको थिएँ फाच्छिम भई उरो लगाउनुहोस्, फाच्छिम नभए अथवा र फाच्छिम भई रो लगाउनुहोस् भनेको छ यसको अर्थ है। यी थुरक उरो भनेको छ, थुरक उरो भनेको ट्रकद्वारा भनेको। अनि यो फाच्छिम छ नि त, थुरकमा ग फाच्छिम भएर उरो लाग्यो, फाच्छिम नभए अथवा र फाच्छिम भए भनेको छ। खिछामा फाच्छिम छैन नि, त्यही भएर खिछारो लागेको छ। छियाछलमा र फाच्छिम छ अनि छियाछल्लो भनेको छ, छियाछल्लो लाग्यो। छियाछलमा र फाच्छिम भएकोले फाच्छिम भएपछि उरो भनेकोले हेर यहाँ यो छियाछल उरो यस्तो लाग्दैन है। फाच्छिम र छ भने चाहिँ रो नै लाग्छ, र नहटाइकन। अनि यता छ एस काजी भनेको चाहिँ देखि, अनि काजी भनेको चाहिँ हामीले सम्म, यो पनि यहाँदेखि यहाँसम्म भने ठाउँ जनाउने शब्दको पछाडि नै लाग्छ यसमा पनि है। यो चाहिँ ठाउँ जनाउने शब्द जस्तै हेर्नु त्यहाँ के भनेको छ, एगी एस याक्कु काजी अल्माना खल्ले। एगी एस, एगी भनेको ठाउँ भयो, याक्कुक भनेको ठाउँ भयो, यहाँदेखि भनेको एगी एस नेपाल एस, नेपाल ठाउँ भयो नि, नेपाल एस हाङ्गुक काजी, हाङ्गुक भनेको के हो कोरिया, काजी भनेको सम्म, अल्माना खल्ले कति समय लाग्छ त्यसरी भनेर पनि पाइयो। अनि एगी एस याक्कु काजी यहाँबाट मेडिकलसम्म कति लाग्छ भन्दाखेरि यहाँ सिपोबुन चोङ खल्ले हो, सिबोबुन चोङ खल्ले भनेको अराउन्ड 15 मिनट जति लाग्छ भनेर भनेको छ। एस काजी भनेको देखिबाट सम्म है त। अब यता एक्जाम्पल हेरौँ, एगी काजी माउल बसोरो वासयो भनेको छ। एगी काजी भने यहाँसम्म कसरी आउनुभयो त, माउल बसोरो वासयो, माउल बसु भनेको गाउँतिर चल्ने बसद्वारा आएँ भनेको। अर्को छ होइसा एसा छिया छल्लो खायो। अनि अर्को छ होइसा ए छिया छल्लो खायो। होइसा ए भनेको कम्पनीमा, छिया छल्लो भनेको ट्रेनद्वारा, खायो भनेको जान्छु। अब यो ठाउँको पछाडि किन ए लागेको छ भन्नुला भने त्यो ठाउँको पछाडि ए लाग्छ, तर त्यो ए भन्दा पछाडि चाहिँ खाँदा ओदा इत्ता अप्ता भर लाग्नुपर्छ क्या। त्यही भएर होइसा ए खायो भनेको कम्पनी जान्छु, के द्वारा जान्छु त छिया छल्लो ट्रेनद्वारा जान्छु भनेर भन्नु पर्यो है। हामीले आज सिकेको के हो, यो रो रो सिकेको नि। माउल बसुमा फाच्छिम रो लाग्यो, छिया छलमा र फाच्छिम भएर रो लाग्यो, छिया होइसा ए छिया छल्लो खायो, कम्पनीमा ट्रेनद्वारा जान्छु। हाङ्गुक एस छुङ्गुकाजी अथक्के खासयो। हाङ्गुक एस भनेको कोरियाबाट, छुङ्गुकाजी भनेको चाइनासम्म, अतक्के खासयो कसरी जानुभयो, फेरो खासयो, फे भनेको पानी जहाज, द्वारा खासयो हैन, द्वारा भनेको के हो त रो भयो हो। यस काजी चाहिँ के हो, देखिबाट सम्म भयो, कोरियाबाट चाइनासम्म अथकै खासयो, फेरो खासयो, पानी जहाजद्वारा गएँ। ओके, त्यसरी हामीले यसलाई रो रो लगाउनु पर्यो है त। ल अब तल हेरौँ है त। फोगिवा खाच्छी थेवारुल वानसँग हाँस्यो भनेको छ। फोगिवा खाच्छी भनेको एक्जाम्पल जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, होइसाए अथके वायो कम्पनीमा कसरी आउनुहुन्छ, ओथो बाहिरो वायो, ओथो बाई भनेको चाहिँ तपाईँको साधन भयो, रो रो भनेको द्वारातिर मार्फत भयो, अनि यहाँ चाहिँ वायो भनेको आउँछु भयो है। अब हामीलाई यो ओथोबाई जस्तै यहाँ हेर्नुहोस् के छ, यो छाजङ्ग हो किन, छाजङ्ग हो भने हामीले के भन्नु पर्यो, छाजङ्ग, छाजङ्ग, यो न र ग आयो भने ङ सानो छ, छाजङ्ग है। सिजाङे अथके खायो, सिजाङ भनेको बजारमा कसरी जानुहुन्छ, साइकलद्वारा जान्छु भन्नु पर्यो। द्वारा कसरी लेख्ने त, छाजङ्गरो लेख्नुहोस्, छाजङ्गरो साइकलद्वारा सिजाङे खायो, सिजाङे खायो, साइकलद्वारा बजारमा जान्छु भनेर लेख्नु पर्यो। अब दुईमा हेर्नुहोस् त, छिबे अतके वायो, छिप भने घरमा कसरी आउनुहुन्छ। यो के हो? यो बसु हो नि। अब माउल बसु लेखिदिनुहोस् न, माउल बसु लेख्नुहोस्। अनि के लेख्नु पर्यो? रो लेख्नु पर्यो, माउल बसु रो अनि वायो भनेर यसरी लेख्नु, माउल बसु रो वायो भनेर लेख्नु है त। अनि खोङहाङे अतके खासै, खोङहाङ भनेको थाहा छ नि, एयरपोर्ट। खोङहाङ भनेको के हो? एयरपोर्ट मा कसरी जानुहुन्छ? यो ट्रेन हो, छियाछल, छिहाछल। अब के लाग्छ भन्नुहोस् त, यहाँ छियाछलमा र फाछिम छ नि, फाछिम भएपछि मैले तपाईँलाई के भने प्राथमिक माथि उरो भनेको थिएँ होइन। अब उरो लाग्छ त्यसमा? उरो लाग्दैन नि। किन लाग्दैन भन्नुला भने यसमा र फाछिम भएकोले हामीले रो नै लाग्छ। छिया छल्लो खासयो भनेर लेख्नु पाइन्छ। छिया छल्लो खासयो भनेको ट्रेनद्वारा गएँ भनेर लेख्नु है। अनि हाङ्गुगे अतके वासयो, कोरियामा कसरी आउनुभयो? यो के हो? यो फे हो कि फिएङ्गी हो? फे हो कि फिएङ्गी हो? यो भन्नुहोस् त, फिएङ्गी हो कि फे हो? यो फे हो होइन, यो फिएङ्गी हो। फिएङ्गी रो भन्नु पर्यो, फिएङ्गी रो वासयो भनेर भनिदिनुहोस् यसरी। प्लेनद्वारा आएँ है। अब चाइनाबाट छुङ्गुक एस हाङ्गुक काजी, इल्बोन एस हाङ्गुक काजी। इल्बोन जापानबाट कोरिया गए पनि, चाइनाबाट कोरिया गए पनि पानी जहाजबाट पनि जान मिल्छ के, त्यही भएर। तर यहाँ चाहिँ यो चित्र अनुसार चाहिँ फिएङ्गी हो, तर हामीले फेरो वासयो भन्नुभयो भने चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले भने पानी जहाजबाट आएँ भनेको रहेछ भनेर बुझ्नु पर्यो। अब हामी त पानी जहाजबाट जाने सम्भव छैन, तर पनि यहाँ लेखेको आधारमा चाहिँ फिएङ्गी रो वासयो भनेर भन्नु पर्यो है। ल, यो बुझ्नुभयो। अब तल चाहिँ हामीले एस काजीवाला पनि हामीले प्रयोग गर्नुपर्छ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ सुसे हो। फोगिवा खाची भनेको एक्जाम्पल जस्तै मुन्जाङ भनेको यस्तो खालको वाक्य चाहिँ सुसे हो लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त के भनेको छ, केटिएक्स भनेको छ, कहाँबाट स्टार्टिङ कहाँबाट हो? सौलबाट कहाँ पुग्ने? बुसान पुग्ने। कति घन्टा लाग्छ? थोसिगान सासीपुन लाग्छ हैन। अब सौल एस भनेको सौलबाट, ए सौल एस बुसान काजी भनेको बुसानसम्म के द्वारा? केटिएक्स हो है, केटिएक्स रो भनेर यहीँ लेखेको छ, केटिएक्स रो कति घन्टा लाग्छ त? थोसिगान सासीपुन खल्लै भनेको छ, थोसिगान सासीपुन यहाँ लेखेको छ। यो भनेको एक्जाम्पल है। अब यो छ सौल एस भनेको होइसा एस भने होइसा एस, होइसा एस। अब यहाँ बुसान काजी भने यसलाई लेखेको छ नि यहाँ। अब हामीले के भन्नु पर्यो? खिसुक्सा काजी भन्नुहोस्, खिसुक्सा काजी भन्नुहोस्। अनि थोसिगान सासीपुन भनेको यहाँ लेखाएको छ नि, थोसिगान सासीपुन। अब हामीले के भन्नु पर्यो त? सिबोबुन भन्नु पर्यो होइन, सिबोबुन। अनि के भन्नु पर्यो यहाँ? खल्लिदा भन्ने शब्द छ नि, अब हामीले पनि खल्ल्यायो भन्नु पर्यो, खल्ल्यायो भन्नु पर्यो, यसरी लगाउनु पर्यो। होइसा एस खिसुक्सा काजी, होइसा एस खिसुक्सा काजी सिबोबुन खल्ल्यायो भनेको छ नि। अब 15 मिनट लाग्छ भनेर भन्नु यसरी भन्न पाइयो। तर अब हामीले के भन्नु पर्यो भन्नुला भने यसलाई यो के दिएको छ यहाँ? साइकल दिएको छ नि। अब छाजङ्गरो भन्नुभयो भने के हुन्छ? छाजङ्गरो सिबोबुन खल्ल्यायो यसरी भने पनि हुन्छ। होइसा एस किसुक्सकाजी सिबोबुन खल्ल्यायो भन्यो भने चाहिँ कम्पनीबाट होस्टेलसम्म 15 मिनट लाग्छ भन्ने जनाउँछ है। अब यो 15 मिनट लाग्छलाई हटाइदिउँ। अब के द्वारा 15 मिनट लाग्छ त? हिँडेर 15 मिनट लाग्छ कि साइकलबाट लाग्छ कि अटो बाइकबाट लाग्छ कि केबाट लाग्छ भन्दाखेरि चाहिँ अब हामीले के लेख्नु पर्यो यहाँ? ए छाजङ्ग भनेको छ नि, होइसा एस किसुक्साकाजी छाजङ्गरो सिबोबुन खल्ल्यायो। कति टाइम लाग्छ? जस्तो यहाँबाट चितवनबाट काठमाडौँसम्म 5 घन्टा लाग्छ भनेर मैले भने। चितवन एस काठमाडौँ काजी थासा सिगान खल्ल्यायो भनेर मैले भने। अब के द्वारा भन्नु पर्यो? हिँडेर, साइकलमा, ओथोबाईमा, गाडीमा, केमा? अब त्यो भनिदिनु पर्यो। हो, यहाँ चाहिँ के भनेको छ त? छाजङ्गरो साइकलद्वारा चाहिँ 15 मिनट लाग्छ भनेर लेख्नु पर्यो। अब यो प्लेन हो नि है। हाङ्गुक थेगुक, अब हाङ्गुक भने कोरिया होइन, हाङ्गुक एस भन्नुभयो है त। ल, हाङ्गुक एस के भन्नु पर्यो? थेगुक भन्नु पर्यो होइन, थेगोक अनि के हुन्छ? काजी। कोरियाबाट थाइल्यान्डसम्म के द्वारा भन्ने त? अब फिहेङ्गिरो भन्ने ल यसमा फिहेङ्गिरो कति मिनट लाग्छ त भन्नुहोस् त? कति घन्टा लाग्छ? मिनट हो र घन्टा हो? यहाँ त थासा सिगान फान रहेछ, थासा सिगान फान खल्लेयो यसरी भनिदिनु है त। हाङ्गुक एस लेख्नुहोस्, थेगोक काजी लेख्नुहोस्, फिहेङ्गी रो लेखिदिनुहोस् अनि थासा सिगान फान भनेको 5.5 घन्टा लाग्छ भनेर लेखिदिनुहोस्। ल अब अर्को हेर्नुहोस् त, यो के हो? यो ट्याक्सी हो नि। अब छिप फेङ्गोन, अब घरबाट छिबेस फेङ्गोन काजी इसिपुन खल्यायो। हस्पिटलबाट घरसम्म अथवा घरबाट हस्पिटलसम्म 20 मिनट लाग्छ, तर केमा? ट्याक्सीमा, ट्याक्सी रो है त। ल के भन्नु पर्यो? छिबेस फेङ्गोन, फेङ्गोन के त? काजी है, के द्वारा? ट्याक्सीद्वारा, ट्याक्सी रो कति समय लाग्छ? इसिपुन, इसिपुन खल्ले यसरी लेख्नु पर्यो है त। ए छिबेस फेङ्गोन काजी ट्याक्सी रो इसिपुन खल्ले। घरबाट हस्पिटलसम्म चाहिँ ट्याक्सीमा 20 मिनट लाग्छ। अब होइसा हेर्नुहोस् त, अनि सिने, होइसा भनेको कम्पनीबाट, कहाँ त? सिने भनेको बजारमा कति समय लाग्छ? इसिपुन के द्वारा? बसद्वारा। अब तपाईँले कसरी लेख्नु पर्यो भने होइसा एस सिने काजी बसुरो सामसिपुन चुम, चुम लेख्ने पनि पाइन्छ, चुम खल्ले हो, यसरी लेख्नु पनि पाइन्छ है, चुम लेख्नु पनि पाइन्छ है। होइसा एस सिनेकाजी बसुरो सामसिपुन चुम खल्ले हो, करिब 30 मिनट जति लाग्छ भन्ने प्रसङ्गमा चुम प्रयोग गर्न पनि सकिन्छ। ल यसरी यो चाहिँ तपाईँले एक्स्ट्रा अरू पनि बनाउन सक्नुहुन्छ। यहीँ यो चाडा मात्रै बनाउनु होइन, अरू पनि लेख्नुहोस् न, ठाउँको नाम लेख्नुहोस्, उच्छेगुक लेख्नुहोस्, यहाँ छुइसो लेख्नुहोस्, यहाँ 20 मिनट ठाउँमा 10 मिनट लेख्नुहोस्, अनि साइकल लेख्नुहोस् अथवा ओथोबाइक लेख्नुहोस्, सुकुथा लेख्नुहोस्, जे लेख्ने पनि हुन्छ है त। ल अब हामी जाउँ थेवा वान। थेवा वानमा चाहिँ के सम्बन्धी छ भने यो माधु र छिन्सु भन्ने मान्छेको कन्भर्सेसन छ। माधुले के भनेको छ भने नेइल खोङ्गाङे खाया देयो, ऊ भोलि कहाँ जानुपर्ने रहेछ? एयरपोर्टमा जानुपर्ने रहेछ। एयरपोर्ट खाया देयो भनेको जानुपर्छ। नेइल खोङ्गाङे खाया देयो, भोलि एयरपोर्ट जानुपर्छ। होइसा यस कम्पनीबाट खोङ्गाङकाजी भनेको एयरपोर्टसम्म अतक्कै खायो कसरी जाने भनेर सोध्यो। ऊ घर आउनु लागेको छ नि त, कम्पनी छोडेर अथवा बिदामा नेपाल आउनु लागेको छ, घर आउनु लागेको छ। उसले सोध्यो नेइल खोङ्गाङे खाया देयो, भोलि म एयरपोर्ट जानुपर्ने थियो। होइसा यस खोङ्गाङकाजी कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भनेर सोध्यो। अनि छिन्सुले के भन्यो, बस र खायो, यी बसद्वारा जानुहोस् न भनेर। यो एयरपोर्ट लाग्ने बस हो है, एयरपोर्टमा यो एयरपोर्टबाट सिटी, सिटी टु एयरपोर्ट मात्रै जाने बस हो यो, अन्त जाँदैन होइन। बस र खायो भने बसद्वारा जानुहोस् न भन्यो। माधुले भन्यो मेप्पन बसरो थाया दियो, मेप्पन बस हो कति नम्बर बस चढ्ने भन्यो है। मेप्पनको अर्थ हुन्छ कति नम्बर, कति नम्बर, कति नम्बर बस चढ्ने भन्यो। होइसा आप बस छङ्नुजाङ एस कम्पनी अगाडिको, तिम्रो कम्पनी अगाडिकै बस छङ्नुजाङ भनेको बस स्टेसनबाट फेकबन बसुल थासे हो, कति नम्बरको बस चढ्ने? 100 नम्बर फेकबन। अब यो फेकबन भनेको चाहिँ हेर यो नम्बर छ नि, यो नम्बर भनेको गाडीको रजिस्टर गरेको नम्बर हो, यो नम्बर भनेको होइन। हेर यहाँनिर चाहिँ गाडीको रुट नम्बर हुन्छ, यसमा चाहिँ 100 नम्बर, यसमा चाहिँ युक्छन सिभिल बन छ होइन, 6011 भनेको छ, 6011 नम्बर छ यसको चाहिँ। तर हामी यहाँ चाहिँ के भनेको छ भने फेकबन हो, यस्तो खालको नम्बर चाहिँ यहाँ आउँछ नम्बर, त्यो नम्बरको गाडी चढ्नुहोस् भने कति नम्बर बस चढ्ने रहेछ? फेकबन बसहरू थासे हो। कहाँबाट? कम्पनी अगाडिको बस स्टेसनबाट। होइसा आप बस छङ्नुजाङ छ, कम्पनी अगाडिको बस स्टेसनबाट फेकबन बस चढ्नुहोस् है, 100 नम्बर बस चढ्नुहोस्। अनि माधुले भने खोङहाङकाजी बसहरू अलमाना खल्ले हो। ओहो, खोङहाङसम्म एयरपोर्टसम्म बसहरू बसद्वारा अलमाना खल्ले हो, कति समय लाग्छ भनेर सोध्यो। उसले के भन्यो? हानसिगान चुम खल्ले हो, हानसिगान चुम भनेको जति, हानसिगान चुम खल्ले हो, 1 घन्टा जति लाग्छ भनेर उसले भन्यो है त। अब हेर्नुहोस् त, यो चुमले चाहिँ के जनाउँछ भने जति अराउन्ड करिब भनिन्छ नि, करिब 1 घन्टा, करिब 20 मिनट भनिन्छ नि, त्यस्तो अर्थ लाग्छ।
जस्तो अब यहाँ हेर्नुहोस् त, मादुसिनुन खोङहाङ काजी अथके खालको, मादुसी चाहिँ खोङहाङ काजी, मादु चाहिँ खोङहाङसम्म कसरी जान लागेको छ? मादुसिनुन खोङहाङ काजी बसुरो खालको हो। यति लेख्नु पर्छ तपाईँले। मादुसिनुन खोङहाङ काजी अतकेको ठाउँमा बसुरो लेखिदिनुहोस् न, बसुरो खालको हो, बसद्वारा जानेछ। होइसा एस खोङहाङ काजी बसुरो अल्माना खल्लै हो। होइसा एस खोङहाङ काजी बसुरो यो अल्माना भनेको ठाउँमा हानसिगान चुम मात्रै लेखेको हुन्छ, हानसिगान चुम खल्लै हो। हानसिगान चुम भनेको 1 घन्टा जति लाग्छ भनेर तपाईँले लेख्नु पर्यो है त। ल यसको ट्र्याक 83 यो नि हामीले सुनौ, लिसनिङ सुनौ, अनि त्यसपछि हामी तल जाउँ है त।
내일 공항에 가야 돼요.
नेइल खोङाङे खायादेयो, भोलि एयरपोर्टमा जानुपर्छ।
회사에서 공항까지 어떻게 가요?
होइसा एस खोङाङकाजी अथके खायो, कम्पनीबाट खोङाङ भनेको एयरपोर्टसम्म अथके खायो, कसरी जाने?
버스로 가요.
बसुरो खायो, बसद्वारा जानुहोस्।
몇 번 버스를 타야 돼요?
मेप्पन बसुरो थायादेयो, मेप्पन बसु भनेको कति नम्बरको बस, थायादेयो भनेको चढ्नुपर्छ, थादा भनेको चढ्नु, थायादेयो चढ्नुपर्छ।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
होइसा आफ बसु छङ्नुजाङ एस, कम्पनी अगाडिको बसु छङ्नुजाङ भनेको बस स्टेसनबाट चाहिँ फेकबन बसुरो थासेयो, 100 नम्बरको बस चढ्नुहोस्।
공항까지 버스로 얼마나 걸려요?
खोङाङकाजी एयरपोर्टसम्म बसुरो बसद्वारा अल्माना खल्ल्यायो कति समय लाग्छ?
1시간쯤 걸려요.
हानसिगान चुम खल्ल्यायो 1 घन्टा जति लाग्छ। ल हेर्नुहोस् त, यो थेवामा हामीले माथि पढेकै ग्रामरहरू युज गरेको छ। जस्तो एसकाजी, एसकाजी भनेको एस यो ठाउँ भयो, यो खोङाङ भनेको नि ठाउँ भयो, ठाउँ जाने शब्द प्लस एस, ठाउँ जाने शब्द प्लस काजी है, यही ग्रामर लगायो। बसुरो रो रो भनेको द्वारा, त्यही माथि ग्रामर लगायो। अनि अब एस भन्ने भइहाल्यो। अनि अब यहाँ खोङाङ काजी, खोङाङ एयरपोर्टसम्म बसुरो बसद्वारा अल्माना खल्ल्यायो कति समय लाग्छ। अब यहाँ लेखेको जति पनि वर्ड मिनिङ छ नि, त्यो वर्ड मिनिङलाई मैले बेसिकको लिस्टमा सुरुमा राखिसकेँ, त्यहाँबाट नोट बनाएर तपाईँले तयारी गर्नुहोला। जस्तो खोङाङ भनेको छ, खायादेऊ भनेको चाहिँ जानुपर्छ भनेको हो नि, खादा भनेको जानु, खादाको भिएसटीमा आ साउन्ड आयो, आ आइसी आ या थे, आ आइसी के हुन्छ, आ या थेयो हुन्छ हैन, नु पर्छ। अब यो दुईटा कमन लिएर एउटा खा गर्नुहोस्, अनि खाया थेयो भनेको जानुपर्छ भन्ने आउँछ, जानुपर्छ। अब यहाँ चाहिँ थादाको थाया देयो भनेको चढ्नुपर्छ। मेप्पन बसुल थाया देयो, कति नम्बर बस चढ्नुपर्छ भनेको छ। कुनै पनि भरमा आया अया एया देयो लगायो भने त्यसले नुपर्छ भन्ने अर्थ दिन्छ भनेर बुझिदिनु होला है त। ल यो तयारी गर्नु होला, गऱ्यौँ हामीले। अब छेसिथेन, छेसिथेन फेउनु हरेङ हाय थेवा ए फोसे हो। छेसिथेन भनेको यहाँ सङ्केत गरेको कुरा छ नि, यो सङ्केत गरेको कुरालाई प्रयोग गरेर यस्तो खालको कन्भर्सेसन भनेको थेवा चाहिँ बनाउनुहोस् भनेको छैन। सिने भनेको छ, बसु भनेको छ, इसिपुन भनेको छ, त्यो उसले दिएको हो किताबमा होइन। अब यहाँ उच्छेगुक र ओथोबाई र ओबुन चाहिँ हामीले बनाउनु पर्ने हो। सिने ए अतके खायो भनेको छ, यो सिने भन्ने शब्द राखेको छ नि यहाँ, यो सिने भन्ने शब्द राखेकोले सिने अतके खायो, बजारमा कसरी जाने भनेको छ। अनि बसु यहाँ राखेको छ, बसुरो खायो, बसद्वारा जानुहोस् भनेको छ। अनि सिने एस बसुरो सरी, अनि सिने काजी भनेको बजारसम्म बसुरो भने बसद्वारा अल्माना खल्ल्यायो भनेको छ। अल्माना भने कति जति खल्ल्यायो लाग्छ, कति लाग्छ भनेर सोधेको छ। अनि यो 20लाई हेर्नु त इसिपुन चोम खल्ल्यायो भनेको छ, 20 मिनट जति लाग्छ भनेर भनेको छ। हो, अब हाम्रो काम चाहिँ के हो भन्नुला भने यो सिनेको ठाउँमा छ नि, यो बसुको ठाउँमा, सिनेको ठाउँमा, बसुको ठाउँमा र इसिपुनको सट्टामा हामीले यो उच्छेगुक लाने। अब भन्नुहोस् त यहाँ के भन्ने, उच्छेगुक, उच्छेगुक अनि ए अतके खायो यसरी लेख्ने हो। उच्छेगुक अतके खायो, उच्छेगुकमा कसरी जाने। अब यहाँ बस भएर बसुरो भनेको छ नि, मैले चाहिँ के लेख्नु पर्यो यहाँ, ओथो बाहिरो लेख्नु पर्यो। ओथो बाहिरो भन, ओथो बाहिरो खायो भनेर लेख्ने, त्यो उसको ठाउँमा ओथो बाहिर लेख्ने। अनि सिने काजी बसुरो भनेको छ, यो सिने काजी बसुरो भन्ने ठाउँमा उच्छेको काजी ओथो बाहिरो भन्नु पर्यो। के भन्नु पर्यो, उच्छेको काजी, उछेगुकाजी बसुरो भन्ने ठाउँमा चाहिँ हामीले ओथोबाइरो भन्नु पर्यो। ओथोबाइरो अलमाना खल्लयो भन्ने सेम त्यही लेख्ने हो है। लाक अफिससम्म बाइकद्वारा अलमाना खल्लयो ए लेख्नुहोस्। अनि इसिपुन दिएको थियो नि उसले, अब हामीले चाहिँ के भन्नु पर्यो? ओबुन भन्नु पर्यो। ओबुन, ओबुन खल्ले, ओबुन चुम भन्नुहोस् न, चुम भनेको जति भन्ने बुझिन्छ, खल्ले यसरी भन्नु पर्यो। ओबुन चुम खल्ले 5 मिनट जति लाग्छ भनेर हामीले लेख्नु पर्यो। अब यहीँ दिएको यो दुईटा एक्जाम्पल मात्रै बनाउने होइन, तपाईँले अन्य अरू अरू एक्जाम्पल पनि बनाउन सक्नुहुन्छ, अरू धेरै एक्जाम्पल बनाउनु। यस्तो खालको जति तपाईँले यस्तो खालको थेवा बनाउनु भयो नि त्यति तपाईँले के बुझ्नुहुन्छ भने एस र काजी बुझ्नुहुन्छ, अनि रो उरो बुझ्नुहुन्छ, अनि कति समय लाग्छ भन्ने कुरा चाहिँ यति मिनट उति मिनट यति घन्टा भनेर भन्न सक्नुपर्छ। तपाईँहरूले यो दिनुभयो नि, मैले यो दिएँ नि होइन, अनि यो बनाउनु भयो सक्यो फिनिस, यति होइन। यति गऱ्यो भने तपाईँ इम्प्रुभ हुँदै हुँदैन, अरू जान्दै जानिँदैन होइन। किताब पल्टाउँदा किताबको कुरो मात्रै जान्ने, किताब पल्टाएपछि तपाईँले केही बोल्नै सक्नुहुन्न। त्यस कारणले गर्दा त्यसलाई प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, अरू केही छैन विकल्प। प्र्याक्टिस गर्ने हो भने तपाईँले सक्नुहुन्छ। यस्तो खालको अरू बनाउनुहोस्। अब उच्छेको ठाउँमा के लेख्नुहोस्? ल सिक्ताङ लेख्नुहोस्, ओथोबाई ठाउँमा छाजङ्ग लेख्नुहोस्, अनि ओबुन भन्ने ठाउँमा सिप्पुन लेख्नुहोस् अथवा हानसिगान लेख्नुहोस्। अब के भने सिने अतके खायो भन्ने ठाउँमा सिक्ताङे अतके खायो लेख्नुहोस्, अनि छाजङ्गरो खायो साइकलद्वारा जानुहोस् भन्ने, अनि सिक्ताङ काजी छाजङ्गरो अलमाना खल्लयो रेस्टुरेन्टसम्म साइकलद्वारा कति समय लाग्छ भन्दाखेरि, अनि इसिपुन भन्ने ठाउँमा सामसिपुन भनिदिनुहोस् होइन, अथवा हानसिगान भनिदिनुहोस्। त्यसरी तपाईँले 5-7वटा बनाउनु पर्छ क्या। बनाउने टाइम एक्जामभन्दा अगाडि चाहिँ तपाईँको काम भनेको पढ्ने प्र्याक्टिस गर्ने मात्रै हो। त्यो एक्जामको 50 मिनटभित्र तपाईँले जे गर्नुहुन्छ नि त्यसलाई राम्रो गर्नको लागि चाहिँ अहिले यति महिना वर्ष वर्षौँ महिना लगाएर तपाईँ पढ्दै हुनुहुन्छ नि, त्यो बेलामा तपाईँ अल्छी गर्नुभयो भने यो 50 मिनटको इम्पोर्टेन्ट हामीले 50 मिनटमा हामीले राम्रो गर्न सक्दैनौँ। 50 मिनट राम्रो गर्नको लागि अहिले राम्रो गर्नुपर्छ। तपाईँले अहिले जतिसुकै राम्रो गर्नुहोस् तर 50 मिनट राम्रो गर्नु भएन भने पनि फेरि हुँदैन हो। 50 मिनट राम्रो गर्ने र अहिले पनि राम्रो गर्ने, राम्रो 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 अलवेज राम्रो, त्यसो गर्नुभयो भने अवश्य पनि हामी सक्सेस पाइन्छ है त। तपाईँलाई म यो सजेसन दिएँ। ल आज चाहिँ हामी यो 12 च्याप्टरको यतिसम्म पढ्छौँ। भोलि चाहिँ हामी यो अवी टूबाट पढ्छौँ। अवी टूको पनि कुरा त मैले मिनिङ त तपाईँलाई मैले दिइसकेको छु है। यो चाहिँ भोलि हामी पढ्छौँ, यसलाई चाहिँ पार्ट 1 को रूपमा मैले राख्छु है। हस्, आज चाहिँ हामी यति गर्छौँ। भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर नबिर्सनु होला। र अरू भिडियो पनि तपाईँलाई हेर्न टाइम मिल्छ, अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने यो च्यानलको प्लेलिस्टमा गएर तपाईँले विभिन्न फोल्डरहरू छ, त्यो फोल्डरमा क्लिक गरेर तपाईँले आफ्नो चाहेको ग्रामरको क्लास, छङ्बोको क्लास हैन, कुनै पनि अरू च्याप्टरको क्लासहरू अनि एक्जामको क्लासहरू, कोडमिनीको क्लास पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिसकेपछि यतापट्टि आउने भिडियो क्लिपहरू आउँछ, त्यसमा पनि क्लिक गरेर तपाईँले हेर्नुहोला है त। कसरी हुन्छ तपाईँले राम्रो गर्नुहोला। र भोलि फेरि हामी यही 12 च्याप्टरको अर्को सेकेन्ड पार्टमा हामी अवश्य भेट्नेछौँ। त्यति बेलासम्मलाई मिनिङ घोकेर र ग्रामर जानेर राम्रो तयारी गरेर बस्नुहोला। हस्, यहाँ सबैको दिन शुभ रहोस्। Bye bye.